सबैजनाले ध्यान दिएर सुन्नुहोस् है। जो अहिले म जेन्जीको लिडर हो भनेर आइरहेको छ नि, सुधन गुरुङ कि के जाति गुरुङ है, त्यो भनेको एक नम्बरको घुस खाने मान्छे रहेछ। यसलाई चाहिँ सुशीला कार्कीले होइन 5 करोड भन्दा बेसी घुस दिएको रहेछ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यसले चाहिँ सुशीला कि सुशीला भनेर लागि परिरहेको रहेछ। जुनै म रेकर्डतिर हेर्छु, यिनीहरूको लाइभतिर हेर्छु होइन, यिनीहरूको हरेक कुराहरू हेरेँ मैले, सुशीला कि सुशीला भनेको मैले देखेँ। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि यदि यो जेन्जीको लिडर हो भने होइन, एक त यो जेन्जी हुँदै होइन, यो 35 वर्ष कि 36 वर्ष पुगेको मान्छे रहेछ। अर्को भनेको यो जेन्जीको लिडरै होइन। यदि लिडर हो भने होइन, लिडर हो भने हामी जेन्जीले त्यत्रोजनाले ज्यान गुमाएको, टाउकोमा, छातीमा, खुट्टामा गोली खाएर ज्यान गुमाएको, हाम्रो मेरो साथीहरूले ज्यान गुमाएको, हामीले त्यहाँनिर बिहानदेखि बेलुकासम्म के भन्छ उफ्रेको त हामीले त सुशीलालाई ल्याउनको लागि होइन नि त, हामीले त युवालाई ल्याउनको लागि हो नि त होइन। कुनै पनि कोही पनि सरकार आउँछ भने ऊ युवा हुनुपर्छ, काम गर्ने हुनुपर्छ, घुस खाने हुनु हुँदैन। नो होइन, नो घुसपेट नो भनेर भनेको थियौँ नि त। तर अहिले त यसले त सुशीलालाई नै ल्याउन खोजिरहेको छ। जति बेला हेर्छु सुशीला नै, जति बेला हेर्छु सुशीला नै। हर्क साम्पाङलाई त अप्सनमा पनि राख्दैन होइन। भनेपछि यसले होइन सुशीलाको 5 करोड जति, 5 करोड त के, 5 अर्ब जति यसले घुस खाएको छ। त्यो भएको कारणले गर्दाखेरि यो सुशीला कि सुशीला भनेर लागि परिरहेको छ। हामीलाई सुशीला चाहिएकै होइन। हामी अहिले पनि भन्छौँ हामीलाई सुशीला चाहिएकै होइन। हामीलाई 80 वर्षको मान्छे चाहिएको होइन, हामीलाई युवा चाहिएको, काम गर्ने चाहिएको हो, घुस खाने मान्छे चाहिएको होइन र कुनै पनि पार्टीमा भएको मान्छे चाहिएको होइन। हामीलाई स्वतन्त्र मान्छे चाहिएको हो। यो चाहिँ सुधेन गुरुङ कि के जाति गुरुङ, सुधन गुरुङ, म चिन्दिनँ त्यसलाई, त्यो गजेडीलाई होइन, त्यसलाई त म साँच्ची भनेको क्या यस्तो लागिरहेको छ नि, एउटा जेन्जीको म नेतृत्व गर्ने, जेन्जीको म लिडर हो भनेर लागि परिरहेको छ, तर जेन्जीको नेतृत्व गर्ने मान्छे यस्तो हुँदैन क्या। यो एउटा घुस खाने कहाँबाट, यो दार्जिलिङबाट कहाँबाट आएको रहेछ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यो यस्तो कुरा गर्दैछ। हेर्नुहोस्, सबैजनाले बुझ्न जरुरी छ है, यसको पछि नलागौँ है, यो घुस खाने मान्छे हो है साथीहरू।